दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, भर्खरै मात्रै प्राप्त समाचार अनुसार कान्तिपुर सहकारीका पूर्व अध्यक्ष सीबी लामा पनि पक्राउ परेका छन्। एकाएक गृहमन्त्री रवि लामिछानेले एकपछि अर्को एक्सन चालेपछि सत्तारूढ गठबन्धनले केही गर्ला जस्तो देखिन्छ, तर विपक्षीले गर्न नदिने अवस्था देखिएको छ भने रवि लामिछानेको पद पनि धरापमा देखिएको छ। उता भने सिरुवाले रवि विरुद्ध सर्वोच्च अदालतमा नै मुद्दा दर्ता गराउँदैछन्। यसबारेमा पनि जानकारी दिनेछौँ। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सडकमै पार्किङ गर्न पाउनुपर्छ भन्नेहरूको न्यु रोडमा फुटपाथ बढाउँदा विरोध भएको छ। यसबारेमा पनि जानकारी दिनेछौँ। छिपछिपे उपभोक्ता सहकारीको रकम फेरि हिनाबिना भएको खबर आएको छ। यसमा पनि रविको नाम मुछिएको छ। के हो त वास्तविकता, पुरा भिडियोलाई हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सडकमै पार्किङ गर्न पाउनुपर्छ भन्नेहरूले अहिले न्यु रोडमा फुटपाथ बढाउँदा विरोध गरिरहेको बताएका छन्। मेयर शाहका अनुसार न्यु रोडमा 3 फिट फुटपाथ बढाउन लागि हो। न्यु रोडमा जसले सडकमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन गरेका थिए, तिनीहरूले अहिले 3 फिट फुटपाथ बढाउँदा विरोध गरिरहेका छन्। शुक्रबार मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्। सडकमा 3 फिटभन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर गाडी गुड्न साँघुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी गुड्ने साँघुरो हुने कसरी हुन्छ? उनले सडक विभागले बनाएको मापदण्ड अनुसार दैनिक 1 लाख मानिस आवत जावत गर्ने सडक फुटपाथ कत्रो चाहिन्छ हेर्न पनि आग्रह गरेका छन्। सडक विभागले त्यो मापदण्ड पालना गर्न बनाएको हो कि होइन भन्ने पनि सोधपुछ हुनुपर्ने उनको भनाइ छ। प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिउँ, कागजमा वैज्ञानिक कुरा लेखेर व्यवहारमा कमिसन बढाउन खोज्नेहरूसँग लिउँ। फुटपाथ बढाउन रोकियो भने कहिले यो गइहाल्छ, पछि फेरि पार्किङबाट कमाउन पाइन्छ भन्ने सोचेर न्यु रोडलाई लथालिङ्ग र अव्यवस्था बनाउनेहरूसँग लिउँ उनले भनेका छन्। विकास गर्ने हो भने बदलिदो समयमा न्यु रोडलाई अझै व्यावसायिक सुन्दर बनाउन जुट्नुपर्ने मेयर शाहको प्रतिक्रिया छ। काठमाडौँ महानगरले न्यु रोड क्षेत्रका सडक बिना अनुमति काटेको भन्दै सडक विभागले महानगरलाई पत्र नै पठाएको छ। यही कारण महानगर र सडक विभागबीच टसल देखिएको छ। गत जेठ 12 गते महानगरले चक्रपथ विस्तारको काम ढिला सुस्ती भएको भन्दै सडक डिभिजन कार्यालय र सडक विभागको गेटमा एक ट्रक धुलो र फोहोर फालेको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा विचार पुर्याएर चल्नुपर्ने बताएका छन्। देशशङ्कर पौडेलको लेखुसँग आत्मसमर्पण विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै आफूहरू नेपालको राजनीतिक सहज ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा रहेको बताएका हुन्। उनले भने, राजनीति सहज ढङ्गले अगाडि बढ्नको लागि यात्रामा महत्त्वपूर्ण जिम्मेवारीमा बसेकाहरू राष्ट्र र जनताप्रति उत्तरदायी हुनुपर्छ। त्यसैले अहिले राष्ट्रिय राजनीतिमा विचार पुर्याएर चल्नुपर्छ। सबै कुरा ध्यानमा राखेर संवेदनशील भएर चल्नुपर्छ। त्यो संवेदनशील भएर चल्न सकियो भने मात्रै सफल भइन्छ। चुनौती, समस्या, अप्ठ्याराहरू पहिले नै अनुभूति गरेर अगाडि बढ्नुपर्ने उल्लेख गर्दै अध्ययन, अनुसन्धान र विश्लेषणपछि मात्र निष्कर्षमा पुग्नुपर्ने नेपालको भनाइ छ। साथै विपक्षी गठबन्धनको बैठकमा सहभागी भएर माधव कुमार नेपालले एकैपटक केपी शर्मा ओली, प्रचण्ड र रवि लामिछानेको मुटुमा ढ्याङ्ग्रो ठोकिदिएका छन्। कुनै पनि बेला नेता नेपालले नेपालको एकीकृत समाजवादीले प्रचण्ड नेतृत्वको सरकार छोडे आश्चर्य नमाने हुन्छ। त्यसको संकेत उनले विपक्षी गठबन्धनको बैठकमा सहभागी भएर दिएका छन्। यस अवस्थामा एकीकृत समाजवादीलाई प्रचण्ड र ओलीले सत्ताबाट हटाउन पनि सक्छन्। माधव नेपालको भाग्य दह्रो रहेछ भने उनी विपक्षी गठबन्धनबाट प्रधानमन्त्री बन्न पनि सक्छन्। राजनीतिक सम्भावना नै सम्भावनाको खेल हो। यहाँ कुनै पनि दृश्य कुनै पनि बेला देख्न सकिन्छ। सर्वोच्च अदालतले उपेन्द्र यादवको पार्टी विभाजनलाई मान्यता नदिए एकीकृत समाजवादी जसपा, लोसपा, राप्रपा र काङ्ग्रेस मिलेर नयाँ सरकार बन्न पनि सक्छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति साह्रो नबिच्काएको भए सहजै काङ्ग्रेस नेतृत्वको सरकार बन्न सक्थ्यो, तर राजसभाको 21 सिटको कारण यतिखेर शेरबहादुर देउवाको छैटौँ पटक प्रधानमन्त्री हुने सपना रोकिन पुगेको छ। तर पनि उनी विपक्षी गठबन्धन फोडेर नयाँ सत्ता समीकरण बनाउन लागि परेका छन्। माधव नेपालले एकैपटक दुई नाउमा खुट्टा हालेर ठूलो जोखिम लिन खोज्दैछन्। कहिलेकाहीँ दुवै नाउबाट झरेर डुब्न पनि सक्छन्। तथापि नेपालले अर्को डुङ्गामा खुट्टा किन राख्दैछन्? रहरले कि बाध्यताले यसको खोजी हुन जरुरी छ। ओली कुनै पनि हालतमा पनि नेता नेपाललाई प्रधानमन्त्री बनाउन चाहँदैनन्। नेपाल प्रधानमन्त्री बनेमा समाजवादी पार्टी झनै बलियो हुन्छ। त्यस अवस्थामा समाजवादीका नेता कार्यकर्ता एमालेमा आउँदैनन् भन्ने ओलीको निष्कर्ष छ। ओलीको यही रणनीति बुझेका नेता नेपाल बाध्य भई अर्को गठबन्धनमा जान खोजिरहेका छन्। एकीकृत समाजवादी देउबा गठबन्धनमा गयो भने प्रदेशको सरकारमा असर पर्न सक्छ। यो सरकार बचाउने हो भने ओलीले नेपाललाई एक वर्ष प्रधानमन्त्री दिने प्रतिबद्धता जनाउनै पर्छ। यो सरकार गिर्यो भने त्यसको सम्पूर्ण दोष ओलीले लिनुपर्ने हुन्छ। त्यसकारण पनि माधव कुमार नेपाललाई उता जान नदिन प्रचण्ड लागि परेका छन्। पछिल्लो समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा माधव कुमार नेपाल देउबासँग भेटेर पनि कुनै पनि फरक नपर्ने बताउँदै आएका छन् भने तर नेपाल निरन्तर रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउबासँग नजिक हुँदै गएका छन्। साथै वर्तमान सत्ता समीकरणमा अविश्वास देखिएको छ। खास गरी बुधबार एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल नेपाली काङ्ग्रेस सहितको विपक्षी दलको बैठकमा सहभागी भएपछि सत्ता समीकरण फेरि एकपटक तरङ्गित बनेको हो। बिहिबार स्वयं प्रधानमन्त्रीले माधव नेपालले गठबन्धन नछोड्ने दावी गरिरहनु पर्यो। उनले बिहिबार एकीकृत समाजवादीका नेता झलनाथ खनालसँग बालुवाटारमा एक घण्टा लामो छलफल समेत गरे। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले मध्य प्रदेशमा सरकार गठनमा सहकार्य गर्न जसपा नेपाल, लोसपा सहितका एकीकृत समाजवादीलाई छलफलका लागि बोलाएका थिए। यी चार दल एक ठाउँमा आएमा मध्य प्रदेशमा सरकार बन्ने अवस्था रहेको छ। सभापति देउवाले अध्यक्ष नेपाललाई गठबन्धन छोडेर मध्य प्रदेशबाट वैकल्पिक गठबन्धनको सुरुवात गर्न प्रस्ताव गरेका छन्। अध्यक्ष नेपालको प्रस्ताव काङ्ग्रेस सभापति शेरबहादुर देउवाको राम्रो सम्बन्ध र अहिले सत्ता गठबन्धनका लागि टाउको दुखाइको विषय बनेको छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीले पटक पटक एकीकृत समाजवादीमा फुट ल्याउने प्रयास यस बीचमा नगरेका होइनन्। यो क्रम अहिले पनि जारी रहेको छ र एकीकृत समाजवादीका नेता खनाललाई यसैमा प्रयोग गर्ने रणनीति रहेको छ। तर प्रतिनिधि सभामा रहेका 10 सांसद मध्ये खनालको साथमा कुनै सांसद नरहेको बुझिन्छ। एकीकृत समाजवादीका लगभग सबै सांसद माधव कुमार नेपालको राम्रो सम्बन्ध रहेका कारण पनि तत्काल जसपा नेपालमा जस्तो फुट गराउने सत्ता गठबन्धनको प्रयास सफल हुने देखिँदैन। अहिलेको गठबन्धनमा नेकपा एमाले आएसँगै माधव कुमार नेपालले आफ्नो महत्त्व घटेको महसुस सार्वजनिक कार्यक्रममै बताउँदै आएका छन्। गठबन्धनका नेताहरूले सामान्य बैठकमा समेत एकीकृत समाजवादीलाई बोलाउने गरेको छैन। हालै प्रधानमन्त्रीले लिएको विश्वासको मत 157 मत पाएका थिए। एकीकृत समाजवादीले तत्काल सरकार छोडेमा सरकार समस्यामा परिहाल्ने अवस्था त छैन, तर सरकारबारे प्रश्न आवश्यक उठ्नेछ। प्रधानमन्त्री प्रचण्डले पनि एकीकृत समाजवादीले गठबन्धन छोड्न सक्ने अनुमान गर्दै बिहिबार मध्य प्रदेशको मुख्यमन्त्री जनमतलाई दिने सहमति गरेका छन्। यसले उनको केन्द्रको सरकार बचाउने उनको रणनीति रहेको छ। तर मधेसमा सरकार बनाउन पनि एकीकृत समाजवादी र लोसपाको भूमिका निर्णायक छ। त्यसैले जनमतको नेतृत्वमा तत्काल सरकार बन्ने सम्भावना पनि देखिँदैन। अर्को महत्त्वपूर्ण विषय जसपा नेपालको विभाजनबारे सर्वोच्च। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गणतन्त्रको दिन प्रहरीलाई दिएको निर्देशनलाई लिएर चौतर्फी आलोचना सुरु भएको छ। गृहमन्त्री लामिछानेले यसअघि ट्राफिक कारवाहीमा परेर क्लास लिनुपर्ने प्रकृतिका कसुरमा स्वयंसेवक बनाएर सडकमा खटाउने निर्देशन दिएका थिए। गृहमन्त्री लामिछानेको निर्देशन बमोजिम हिजोबाट नै मापसे लगायतका कसुरमा ट्राफिक कारवाहीमा परेकाहरू स्वयंसेवकको रूपमा सडकमा उत्रिएका छन्। गृहमन्त्रीको निर्देशन अनुसार भइरहेको उक्त कार्य गोपनीयताको हक विरुद्ध र बिना मूल्य श्रममा लगाउनु मानवाधिकारको हननको रूपमा व्याख्या हुन थालेको छ। सो विषयलाई लिएर प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्रीसँग जवाब मागेको छ। समितिले भोलिको बैठकमा उपस्थित भएर जवाब दिन भनेको भए पनि गृहमन्त्री लामिछानेले भोलि नभ्याउने भन्दै बैठकमा उपस्थित हुन अस्वीकार गरेका छन्। समितिका सभापति रामहरि खतिवड़ाले उपप्रधान तथा गृहमन्त्री लामिछानेले बैठकमा उपस्थित हुन नसक्ने जवाब पठाएको बताए। रिपोर्टर्स क्लब नेपालको संक्षिप्त कुराकानीमा खतिवड़ाले भने, हामीले भोलि संसदीय समितिमा गृहमन्त्रीलाई जवाब माग्न बोलाएका थियौँ। मापसी गरेका मानिसहरूलाई सडकमा कुन कानुन अनुसार खटाएको हो, हामीले त्यसको जवाब खोजेका थियौँ, तर उहाँले समय दिनु भएन। ट्राफिक प्रहरी भन्दा पनि स्पेसल फोर्स हो। यसरी ट्राफिकले गर्ने काम जाँड खाएका मान्छेलाई सडकमा उतारेर झन दुर्घटना बढाउन खोजेको हो। साथै गृहमन्त्री लामिछाने पहिला नबोलाउँदा पनि बैठकमा सहभागी भएको र अहिले भने आउन अस्वीकार गरेको भन्दै आपत्ति जनाए। उनले भने, अहिले नबोलाउँदा पनि समितिको गरिमा बढ्छ, जसरी उहाँ आफै आउनुहुन्छ भोलि उहाँको गरिमा बढाइदिउँ भनेर बोलाएको भ्याउँदिन भन्नुभयो, त्यसकारण यो खेदजनक छ।